बरु बेचिदियो कसैलाई कि त म मिलाइजा।
वादी भन्नै लात्तीले हान्नै, ए वादी भन्नै लात्तीले हान्नै, ठुलै ठुलै मान्छे यिनीहरूले पनि
निकालिदिए।
रोडको एरियामा चाहिँ बस भनेको यिनीहरूको आफ्नो केही छ, यिनीहरूकै समस्या छ होइन। अनि यिनीहरूले चाहिँ रोडको एरियामा बस्नुको साटो यो सामुदायिक वनले जहाँ जहाँ तारबार गरेको थियो नि, त्यो तारलाई सराउँदै अझ भित्रभित्र छिर्न लाग्यो क्या होइन। अनि लगातार हामीले लगभग 2-3 महिनादेखि सूचना दियौँ होइन, सामुदायिक वनले पनि जारी गर्यो सूचना, त्यो उनी नगर्ने, सुनवाई नै नगर्ने। त्यही भएर अब अति हो भनेर आज चाहिँ सामुदायिक वन हामी सब डिभिजन वन कार्यालय अनि हाम्रो डिभिजन वन कार्यालय सबै मिलेर हटाउनु लाग्यो। कतिवटा 10 देखि 12वटा।
अहिले कति भत्काउनु भयो?
हजुर, सबै भत्कायो, 12वटा भत्कायो।
अहिले भत्काएको कति?
बाउन्ड्रीमा आएको, सामुदायिकको सिमानाभित्र परेको सबै।
म त के
हाल्नेको जाटो चोट्केका फालिदिएको नि। अब फेला बढ्या हुन् यिनीहरू। मेरो करोडको सामान छ यहाँभित्र, करोडको सामान छ सर, करोडको सामान छ। हजुर भल भेट्दै हुनुहुन्छ।
अनि तपाईँले यो वन
मेरो करोडको क्या म यहाँ रोडमा अनुदानको लागि र मेरो माग पुरा गर्न लागि बसेँ। खै मेरो कागजपत्र, खै मेरो बालबच्चा, खै मेरो भित्रको सम्पत्ति।
ए वादी भन्ना यसरी हान्यो, वादी भन्न भित्री बसेको रोको रोको सर म आफै फाल्ने आउँ भन्नै, वादी भन्नै लात्तीले हान्नै, ए वादी भन्नै लात्तीले हान्नै, ठुलै ठुलै मान्छे यिनीहरूले पनि त्यसो गर्यो।
खै।
रेन्जरले मात्र ए रोको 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 मात्र रेन्जरले भन्यो, एक आखर रेन्जरले भन्यो रोको रोको भन्यो भने त अरू यिनीहरू सब ठुला ठुला भन्ने भने त यिनीहरू सबै हुन्। वादी भन्नै लात्ती हान्न, यी हेला मानेका काम हुन् नै लात्ती हानेको हेर।
अनि तपाईँले जङ्गलमा घर बनाउनु भएको थियो?
जङ्गलमा घरका रोडमै घर हालेका, यो चाहिँ पानी परेर हामीले खुद उनलाई भनेको पानी परेर थोकै माथि सरेका जरुरी हो सर भन्यौँ। जति बेला यहाँ जम्मा पानी परी बाढी विरोध आएको छैन उति बेला हामी माथिमा सरेका जरुरी हो। पहिला घर हाम्रा यही नै थियो, यहीँ यति हो। हो उदिन रेन्जरले सर बरु यहीँ ढेकाइ गएका पर केही गोटो यही गोटो यो रुख छैन, यो तारबार छैन, यही सिधा बनाऊ तार कसो भन्यो रेन्जरले, पुराना रेन्जरले। अहिले नयाँ रेन्जर आयो भने त नयाँ चला आर्यो, नयाँ रेन्जर आयो नयाँ चला आर्यो। रेन्जरले यहाँसम्मको हालिदिएका, हाम्रा यहाँसम्म घरै थियो, पुरानै घर हो यो।
अब मैले 9 जिल्लाको गाडी ल्याएर मैले भित्र नबसे त अब चाहिँ डुङ्गाधारीका जस्तो मेरो त खोलो बग्ने भयो, डुङ्गाधारीका जस्तो खोलो यो।
पहिला।
जमिनका लागि। पहिला पनि यसरी वादीलाई मार्यो, यिनीहरूले हान्यो, घरमा पानी फाल्यो, नाङ्गै चुट्यो, वादी बनी भन्छ, वादी बनी।
अब नङ्गा नाची मैदान, अब नङ्गा नाची मैदान, अब राताराती भित्र, अब राताराती भित्र फाल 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 यो पानी
अध्यक्ष परबाट अरी ल्याउन आउनु, यहाँबाट बिचलाई अध्यक्ष के अधिकार थियो भन त? फाल्ने भए त परबाटै फाली ल्याउन, परबाटै सुधार अरी ल्याउन आउन्।
तपाईँको नाम भन्नु त।
मेरो नाम सरिता वादी हो हजुर।
खै
मेरो घर उता हो।
तपाईँको पनि फाल्यो?
मेरो घर फाली भने त यत्रो चोट लागेको छ हेर्नु, मुटु सम्बन्धीकी मान्छे हो। मेरो घर छैन, कहीँ बास पनि छैन, मेरा बाजेका नाउँमा केही लालपुर यहीँकी बासिन्दा होइन भने मलाई रोडमा बिसाइदिनु पर्यो सरकारले। हामी सरकार साथको माग गर्न आएका न, हामीले जङ्गलमा खेती किसानी केही लायौँ न, केही लगाएका भए हलो जोतेका भए खनी जोती पऱ्यो उहाँलाई कन्तराले जोती खनी खाएको अहिले 4 साल भइगयो। हामीले रोडमै बस्न नपाइने, पानीका उनले रोडमै बसेका मान्छे कि रोडमै बस्न नपाइने। हामीले के बिगाड्यौँ, के बिगाड्यौँ भन? नगरपालिकामा काम गर्दछु, दिनभरि नगरपालिकामा काम गर्दछु, त्यो रोड बिगाएको झाडु काम गर्दछु, उहाँबाट यी हाँगा जाँगा काटेका रुख ठुँडामुढा ल्याइबन्ट घर लगाएका हुन् सर, ती पनि सबै आग लगाइबन्ट पोली गया। हेरी पाऊँ मैले क्या भने हजुर म झुग्गिडी बसेकी छु, म ठुँडामुढा मुखी दिएल भने हाम्रा उनी सर छन् ती क्या उनको नाउँ पनि उनीलाई भन्नाले मैले अटोमा हालिबन्ट मैले यहाँ ल्याएका ठुँडामुढा पनि आधा ठुँडामुढा सब लैगया, आधा ठुँडामुढा ओहरिहाल्यो।
सब हट, सबै उठाउ हट। आजको रातै वहीँ बस्ने हट, वहीँ हट, मन्त्रालयमा हट।
एकछिन उहाँको ल्याउनु। एकछिन हजुर यहाँ आउनु न तलतिर।
यस्ता हालतमा रहेका
के आउने हो तपाईँले? अरे हाम्रो यो सबै गर्नु हो तपाईँले।
म यही भर्खर नारी म यो जिल्ला प्रशासन कार्यालयबाट आएकी छु।
हामी अहिले आउँदैछौँ, हामी लगन मिलाएर।
एकैछिन मम्मी चुप लाग। म जिल्ला प्रशासन कार्यालयबाट भर्खर पुग्ने छु, पुगेकै छैन।
आफ्नो मागका लागि त हामी दौडेका छौँ, हामीले जमिन कहाँ उठाइलिउँ सर।
यो मेरो घरको हालत हेर्नुहोस् त, मेरो सानो बाबु घर थियो, भित्र कपडा लुगा जलाइदिया।
अहिले मेरो बेटा डकुमेन्टहरू, मेरो बच्चा पढाउने होला, मेरो रासन बलिदियो, मेरो बच्चा बलिदियो,
बाबु
कमसेकम घरको मान्छे त घर आउनु पर्यो नि। घर जलाउँदाखेरि मेरो घरको कति क्षति भएको छ
हामीले भनेको घरका मान्छे घर छैन भन्दा
मेरो
त्यो अब
भन्दै
सुकेका किन?
टिभी केटीले बताउँछ।
ओ मार्यो, म मार्यो।
घरको मान्छे त उपस्थित हुनु पर्यो नि, घरको मान्छे त उपस्थित हुनु पर्यो नि। यहाँ
ओ मेरो सम्पत्ति कहाँ भयो?
मान्छे नभए पनि घरमा यस्तो गर्नु त राम्रो होइन नि त सर भन त।
मेरो घरको कति क्षति भएको छ।
ए ल्याउनु यता ल्याउनु त,
म
निकालिदियो यार।
बोल्न त्यहाँ मेरो घरको कति सामान लगेको छन्, अहिले मैले भिडियो बनाएर आएको छु त।
म मर्न दे, म मर्न दे, म मर्न दे,
त्यसो गडबड हुने अब।
म मर्न दे,
चुप लाग्यो भने म खाङ्ग लाइकन होइन, म खाङ्ग लाइकन।
म मर्न दे।
चुप लाग एकछिन, चुप लाग अब, चुप लाग।
रोक न।